यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने रेभरेन्ड पास्टर हुनुहुन्छ, पास्टरज्यूहरू हुनुहुन्छ, अगुवा पास्टर, मण्डलीका सबै येशूलाई मन पराउने, येशूलाई महिमा गर्नुहुने सम्पूर्ण परिवारलाई येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। मैले यो समयहरू पाएको छु, म अति नै धेरै खुसी पनि छु। समयहरू पाउँदाखेरि चाहिँ मान्छे खुसी पनि हुनुपर्दछ। लगभग लगभग धेरै भयो मैले पनि तपाईँहरूको माझमा वचनहरू नबोलेको, र पनि वचन नबोले तापनि तपाईँहरू सबैको निम्ति मैले प्रार्थना गरिरहेको छु। आज हामी धेरै लामो वचन पनि हेर्दैनौँ, लगभग आधी घन्टा चाहिँ लाग्छ होला। यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला, अल्छी लाग्नु सक्छ। म यहाँहरूको माझमा आज परमेश्वरको स्वभावको बारेमा केही वचनहरू हामी सुन्नेछौँ। परमप्रभु परमेश्वरको स्वभावहरूको बारेमा र उहाँको दुई भागमा यो स्वभावहरूलाई बाँडिएको कुराहरू हामी पाउँदछौँ। एउटा अद्वितीय स्वभाव र नैतिक स्वभावहरू। अब यो कुराहरूलाई चाहिँ हामी हेर्न गइरहेका छौँ र वचनको लागि भाइले प्रार्थना गरिसक्नु भएको छ। धेरै धन्यवाद म यहाँहरूलाई दिन चाहन्छु। र विशेष हामी भजन सङ्ग्रहको पुस्तकबाट अलिकति खण्डन, त्यो भजन सङ्ग्रहको पुस्तकबाट हामी खण्डन गरेर हामी वचनलाई सुरु गर्नेछौँ। 139 को चस्मा नलगाइकन हुँदैन मलाई, अहिले चाहिँ अलिकति पावर, आँखाको पावरलाई चाहिनु परेको कारणले गर्दाखेरि पढ्ने खेरमा चाहिँ लगाउनु पर्छ मैले यो। र भजन सङ्ग्रह कतिजनालाई, सबैजनालाई, प्रायः जस्तो सबैलाई थाहा छ यो भजन सङ्ग्रह भनेको चाहिँ के हो। एउटा भजनको सङ्ग्रह गरिएको एउटा यो पुस्तक हो र यसमा चाहिँ यो भजन सङ्ग्रह चाहिँ एउटा आराधना, स्तुति, प्रशंसा गर्ने र प्रार्थना गर्नेको सङ्ग्रहहरू हो भनेर यो भजन सङ्ग्रहलाई बताएको कुराहरू हामी पाउँदछौँ। र यो यसको हेऱ्यौँ भने यो लगभग लगभग यो भजन सङ्ग्रह चाहिँ यीशु जन्मिनुभन्दा अगाडि 1000 वर्ष अगाडि नै लेखिएको एउटा इजरायलीहरूको विजयताको बारेमा त्यहाँनिर वर्णनहरू गरेको कुराहरू हामी पाउँदछौँ। त्यतिखेरको एउटा स्तुति गानहरू गरेको र प्रशंसा गरेको र प्रार्थनाको सङ्ग्रह हो भनेर भजन सङ्ग्रहले बताएको हामी पाउँदछौँ। र दाउदको भजन प्रायः जस्तो चाहिँ बेसी चाहिँ भजन सङ्ग्रहमा दाउदको भजन छ। 72वटा भजनहरू चाहिँ दाउदले लेखेको कुराहरू छ। अरू चाहिँ सोलोमनहरूले 2वटा 3वटा, अरू कोरबको छोराहरूले झन्डै 11-12वटा त्यस्तो खालकोहरू लेखेको कुराहरू भजन सङ्ग्रहहरू यो सङ्ग्रह गरेको छ। र आज चाहिँ हामी 139 को 7 र 8 पदमा हामी हेर्नेछौँ। यहाँ साह्रै मजाको कुराहरू लेखेको छ। दाउदले परमप्रभुलाई भन्दछ। दाउद सायद त्यतिखेर सङ्कष्टमा थियो र परमप्रभुलाई पुकारा गरेको छ, तपाईँको आत्माबाट म कहाँ भाग्न सक्छु र? हेर्नुहोस् त, तपाईँका आत्माबाट म कहाँ भाग्न सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र भनेर दाउदले भन्दछ। म आकाशमा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। दाउदलाई एउटा सङ्कष्टको समयमा परमप्रभुलाई भनेको छ कि एउटा स्वभावको बारेमा लेखेको छ, म जहाँ जान्छु त्यहाँनिर तपाईँ हुनुहुन्छ भनेर बताएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर अर्को कुरो के लेखेको छ भने तपाईँको उपस्थिति चाहिँ म जहाँ गए पनि तपाईँको उपस्थिति त्यहीँ नै हुँदछ। म कहाँ भाग्न सक्छु र परमप्रभु परमेश्वर तपाईँदेखि। यहाँनिर कति गजबको कुराहरू लेखेको कुराहरू हामी पाउँदछौँ। हामी कोही पनि मानिसहरू परमप्रभु परमेश्वरदेखि भाग्न सक्दैनौँ। अनि परमेश्वरले चाहिँ यहाँ एउटा कति मजाको कुराहरू लेखेको छ। म आकाशमा गएँ भने पनि, हेर, आकाशतिर गएँ भने पनि तपाईँ त्यहाँ नै हुनुहुन्छ र गहिराइमा आफ्नो ओछ्यान लगाएँ भने पनि तपाईँ त्यहाँ नै हुनुहुन्छ। हेर्नुहोस् त, हामी परमेश्वरबाट चाहिँ काहीँ पनि लुक्न सक्दैनौँ र परमेश्वर तपाईँ र मेरो साथमै सदैव हुनुहुन्छ। र परमेश्वरको स्वभाव चाहिँ आज यो परमेश्वरको स्वभावहरू चाहिँ दुई किसिमका स्वभावहरू यहाँनिर आज मेन खण्ड चाहिँ यो छ। अनि यसमा हामी केही विश्लेषणहरू गर्दै हामी जानेछौँ। र परमेश्वरका दुई स्वभावहरूमध्ये एउटा अद्वितीय स्वभावहरू छ। अद्वितीय स्वभाव चाहिँ परमेश्वरको स्वभाव मात्रै हो र नैतिक स्वभाव चाहिँ परमेश्वरको स्वभाव र मानिसको स्वभावहरू अलिअलि मिल्न जाँदछ। त्यही कुराहरूलाई हामी अद्वितीय स्वभावलाई हामी हेर्न गइरहेका छौँ। र यहाँनिर परमेश्वरको अद्वितीय स्वभावलाई हामी पहिलो नम्बर हेर्नेछौँ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। एउटा पोइन्टलाई परमेश्वर चाहिँ अघि हामीले हेरिरहेका थियौँ होइन, आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा ओछ्यान लगाएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। र परमेश्वर चाहिँ एउटा सर्वव्यापी परमेश्वर हुनुहुन्छ, अर्थात् उहाँ एकै समयमा सबैतिर उपस्थिति हुनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अलिक मजाले कराउनुहोस् त। तपाईँले एकचोटि भनिदिनुहोस् तपाईँको छिमेकीलाई, तपाईँ आज सेफ हुनुहुन्छ। हालेलुया। कतिजना त मुखै चलाउनु भएन, सायद राम्रो लागेन होला। किनभने मैले किन भन्दैछु भने आज हामी जति पनि सेवकाईमा यसरी उपस्थिति हुन्छौँ, हामी सेफ छौँ। हालेलुया। येशूको नाउँमा हामी सेफ भएका छौँ। र यहाँनिर यही कुराहरू लेखेको छ कि परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। एकै ठाउँमा बस्ने, यहीँ मात्रै यो चर्चको हलभित्र मात्रै बस्ने परमेश्वर हुनुहुन्न। आज सबैतिर बस्नुहुने परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हालेलुया। अघि मैले भने यो भजन सङ्ग्रह 139 को 7 देखि 12 पदसम्म पढ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ सर्वव्यापी परमेश्वरको बारेमा। र उहाँ आकाशमा, हामी आकाशमा गयौँ भने पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। गहिराइमा कुनै कुनामा लुक्यौँ भने पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। र यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले तपाईँ र मलाई एउटा आशिष अनुग्रह गर्नुभएको छ। र अर्को कुरो उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ भन्ने कुराहरू हामीले थाहा गर्नुपर्दछ। र दोस्रो नम्बरमा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। ज्ञानका परमेश्वर, सबैलाई ज्ञान भरिदिनु हुने परमेश्वर र उहाँ ज्ञानी परमेश्वर हुनुहुन्छ। अर्थात् उहाँलाई सबै कुरामा थाहा छ, सबै कुराको थाहा छ परमेश्वरलाई। हामीहरूले कुराहरू लुकाइरहनु पर्दैन, छली कुराहरू गरिरहनु पर्दैन। परमप्रभु परमेश्वरलाई थाहा छ सबै कुराहरू। हामीले भन्नुभन्दा अगाडि नै परमेश्वरलाई थाहा हुन जाँदछ। सोच्नुभन्दा अगाडि नै म आज यो कुराहरू सोच्दैछु, अहिले म मेरो मनमा यो कुराहरू छ भन्नुभन्दा अगाडि परमेश्वरलाई थाहा छ। उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने यहाँनिर लेखिएको छ। अर्थात् उहाँलाई हाम्रो कामहरू मात्र होइन, तर हाम्रो सबै विचारहरू पनि उहाँलाई थाहा छ। हामीले गरेका कामहरू मात्र होइन, सबै विचारहरू पनि परमप्रभु परमेश्वरलाई थाहा छ। भजन सङ्ग्रह 139 को 2 पदले पनि भन्दछ। यहाँनिर अलिकति हामी पढौँ 139 को। यहाँनिर भजन सङ्ग्रह 139 को 2 पदले यसो भनेछ, तपाईँ मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। हाम्रो बसाइ उठाइ अनि सबै कुराहरू चाहिँ उहाँले जान्नुहुन्छ र टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। यहाँ कति मजाको कुराहरू लेखेको छ, टाढैबाट मेरो विचार चाहिँ बुझ्नुहुनेछ। उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर बताएको छ। 3 नम्बरमा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। शक्तिमान परमेश्वर, शक्तिहीन त परमेश्वर होइन, शक्तिमान परमेश्वर हुनुहुन्छ। अर्थात् उहाँ शक्तिशाली हुनुहुन्छ। हामी लुका 1:37 मा हामी हेऱ्यौँ भने, किनकि परमेश्वरको निम्ति कुनै कुराको असम्भव छैन, किनभने उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरको नाउँमा परमेश्वर चाहिँ कुनै पनि शक्तिहीनता हुनुहुन्न, किनभने उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यसकारणले लुकाको पुस्तकमा यसो लेखेको छ 1:37 मा, किनकि परमेश्वरको निम्ति कुनै कुराको असम्भव छैन। किनभने उहाँ असम्भव नभएको कारण चाहिँ के हो भने हामीले बुझ्नुपर्छ कि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। हामीले यो कुराहरू चाहिँ थाहा पाउनु पर्दछ, किनभने परमप्रभु परमेश्वर चाहिँ शक्तिमान परमेश्वर, एउटा हामीलाई शक्ति दिनुहुने अनि सबै कुराहरू थाहा पाउनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। र 4 नम्बरमा हामी हेऱ्यौँ भने परमेश्वर अनन्त हुनुहुन्छ, अनन्तको परमेश्वर, अर्थात् उहाँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ। अहिले पहिलाको युगदेखि अहिलेको युगसम्म र अन्तिम युगसम्म नै परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर वचनले भन्दछ। भजन सङ्ग्रह 90 को 1 देखि 2 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया। साँच्ची नै पृथ्वी उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो। र यहाँनिर लेखेको कुराहरू यही छ कि आज पुस्तौँदेखि पुस्तौँसम्म अनि पहाडहरू उत्पन्न हुनुभन्दा अगाडि र पृथ्वी सृजनाभन्दा अगाडि नै परमप्रभु परमेश्वर यस ठाउँमा अनि यो सबै धरतीमा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। अघि मैले भने सर्वव्यापी परमेश्वर सबै ठाउँमा हुनुहुन्थ्यो। परमेश्वर पवित्र हुनुहुन्छ र परमप्रभु परमेश्वर चाहिँ एउटा पवित्रतामा जिउने परमेश्वर हुनुहुन्छ। हामी 5 नम्बरमा हेर्दछौँ, अर्थात् उहाँ पूर्ण रूपमा पापरहित र श्राप 100% धार्मिक हुनुहुन्थ्यो। उहाँ चाहिँ पापरहित परमेश्वर हुनुहुन्थ्यो र 100% भनेपछि 100मा 100 नै एउटा धार्मिक र पवित्र हुनुहुन्थ्यो। साँच्चै नै यहाँनिर लेखेको छ आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि एउटा 100% पापरहित, 100% धार्मिक र पवित्रतामा उहाँ हुनुहुन्थ्यो। र लेबीको पुस्तक 11 को 44 देखि 45 सम्म हामीले पढ्यौँ भने यहाँनिर यस्तो पाउँदछौँ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। हालेलुया।
हालेलुया। परमप्रभु परमेश्वर कसको परमेश्वर हो? हाम्रो, भन्नुहोस्, हाम्रो परमेश्वर। परमप्रभु परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। तिमीहरूको जीवनहरू चाहिँ परमेश्वरलाई अर्पण गर र पवित्र हौ र परमप्रभु परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यो यहाँ कति मजाको कुराहरू लेबीको पुस्तकमा लेखिएको कुराहरू हामी भन्दछौँ। हामी छैटौँ नम्बरमा हामी जानेछौँ। पवित्र परमेश्वर चाहिँ त्रिएक परमेश्वर, त्रिएक परमेश्वर परमप्रभु परमेश्वर हुनुहुन्छ। अर्थात् उहाँका एकमात्र परमेश्वर हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मामा एक परमेश्वर हुनुहुन्छ। र पिता, पुत्र, पवित्र आत्मा परमेश्वर चाहिँ त्रिएक परमेश्वर भन्दछ। र उहाँ चाहिँ त्रिएक परमेश्वर तपाईँ र मेरो साथमा सदैव हुनुहुनेछ। र यहाँनिर पहिलो कोरिन्थी 8:6 पदले यो कुराहरू बताएको छ। तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए। हाम्रो निम्ति त एउटै परमेश्वर हुनुहुन्छ, पिता, परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए। परमेश्वर पिताबाट चाहिँ एउटै परमेश्वर, अघि भनेको छौँ हामीलाई त्रिएक परमेश्वरको एउटा पिता, पुत्र, पवित्र आत्मा सम्मिश्रण एउटा भएर एकजुट भएर चाहिँ एउटै पिता बनिनु भएको छ, जसबाट यो सबै थोक संसारका सबै थोक बनिन आए भनेर बताएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर परमेश्वरको अद्वितीय स्वभावको केही खण्डनहरू हामीले हेर्न सक्यौँ, 6वटा पोइन्टहरू, सायद तपाईँहरूले बुझ्नुभयो या भएन। र यहाँनिर अद्वितीय स्वभावहरू चाहिँ एउटा परमेश्वर सर्वव्यापी, परमेश्वर सर्वज्ञानी, परमेश्वर शक्तिशाली, परमेश्वर अनन्त र परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ भनेर हामीले हेर्न सक्यौँ। र अर्को कुरो चाहिँ अब परमेश्वर चाहिँ नैतिक स्वभावका, अब यो नैतिक भनेको चाहिँ के हो भने हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरको गुण र मानिसको गुण थोरै थोरै मिल्ने। परमेश्वरको गुण धेरै जस्तो छ र परमेश्वरसँग मानिसको गुणहरू चाहिँ थोरै मिल्नेहरू, त्यो स्वभावलाई हामी हेरौँ, नैतिक स्वभावलाई। र एक नम्बरमा हामी हेर्नेछौँ परमेश्वर प्रेम हुनुहुन्छ, अर्थात् परमेश्वर स्वयं आफै चाहिँ प्रेम हुनुहुन्छ। यूहन्ना 3:16 पदलाई हामी हेऱ्यौँ भने त्यहाँनिर हामी सबैलाई थाहा छ नि, यूहन्ना 3:16 पद एकजनाले पढिदिनुहोस् त मलाई, कि फरर कसलाई आउँछ भन्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। र यहाँनिर परमेश्वर प्रेम हुनुहुन्छ भन्ने एउटा नैतिक स्वभाव, परमेश्वरको नैतिक स्वभावलाई हामी हेर्दैछौँ। र यहाँनिर यूहन्ना 3:16 प्रेमको बारेमा धेरै वर्णन गरेको कुराहरू हामी पाउँदछौँ। र मानिसले पनि प्रेम गर्दछ नैतिक स्वभावमा। र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र पनि छोड्नु भएन मानिसहरूको हाम्रो निम्ति चाहिँ। र त्यो प्रेमहरू परमेश्वरले देखाउनु भयो र मानिसले पनि त्यस्तै प्रेमहरू गर्छ। सायद अब परमेश्वर जतिको हामी मानिसहरू पुग्न सक्दैनौँ, तर र पनि हामी एउटा सिधा बाटोमा हेऱ्यौँ भने परमेश्वरले पनि प्रेम गर्नुभएको छ र मानिसले पनि प्रेम गर्छ र एक अर्कालाई प्रेम गरेको हुन्छ। र यस कारणले गर्दाखेरि यो नैतिक स्वभावमा हामी जान सक्दछौँ। र यहाँनिर यूहन्ना 3:16 यही कुराहरू बताएको छ, परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँ शर्तरहित प्रेम हुनुहुन्छ भनेर हामीले हेर्न सकेका छौँ। र हामीले परमेश्वरले गर्ने प्रेम र मानिसहरूले गर्ने प्रेम यहाँनिर एउटा नैतिक स्वभावमा हामीले हेर्न सकेका छौँ। दोस्रो पोइन्टमा परमेश्वर दयालु र अनुग्रही हुनुहुन्छ। दयालु परमेश्वर, अनुग्रही परमेश्वर हुनुहुन्छ। र यहाँनिर भजन सङ्ग्रह 145 को 9 पदले यो कुराहरू लेखेको छ, परमेश्वर सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। भलो परमेश्वर र दयाका परमेश्वर। हामी पनि मानिसहरूले पनि कोही मानिसहरूलाई भलो गर्छौँ, होइन, राम्रो गर्छौँ अनि दया पनि गर्छौँ। केही कुराहरू दिएर हामीलाई कति दया लाग्यो मलाई भनेर हामी मानिसले पनि भन्छौँ। र परमेश्वरले पनि एउटा भलो चिताउनुहुन्छ मानिसहरूको निम्ति र दया चिताउनुहुन्छ, राख्नुहुन्छ र सबै सृष्टिमाथि दया राख्नुहुन्छ र मानिसहरूले पनि त्यही कुराहरू गर्दछन्। र यहाँनिर र नैतिक स्वभावमा यो पनि पोइन्टहरू हामी मानिसहरूको बिचमा, परमेश्वर र मानिसहरूको बिचमा आउँदछ। र परमेश्वर सत्य हुनुहुन्छ। अर्को तेस्रो पोइन्टमा हामी हेऱ्यौँ भने परमेश्वर चाहिँ एउटा सत्यका परमेश्वर हुनुहुन्छ। र यूहन्ना सुसमाचार यूहन्ना 3:33 पदले यहाँनिर बताएको छ, जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। यहाँनिर लेखेको छ कि साँच्चै नै परमेश्वरको सत्य, परमेश्वर चाहिँ उहाँको गवाहीलाई, सत्य गवाहीलाई ग्रहण गरेको छ, त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिँदछ। र हामी पनि मानिसहरूले कति सत्य कुराहरू बताइरहेका हुन्छौँ र सत्यलाई हामीले कसैले कुराहरू भनिरहेको छ भने त्यो कुराहरू सत्य हो, राम्रो हो भनेर ग्रहण गरिरहेका हुन्छौँ। हो कि होइन, हो कि होइन भनेर ढलफल मन गरेको हुँदैनौँ। किनभने आफ्नो एउटा एकदम मित्रता, घनिष्ठ मित्रताले भनेको कुराहरू हामीले ग्रहण गरिरहेका हुन्छौँ। हो, यो त एकदम राम्रो हो भनेर हामीहरूले विश्वास गरिरहेका हुन्छौँ, सत्य हो भनेर भनिरहेका हुन्छौँ। तर यहाँनिर मानिसले पनि त्यही कुराहरू बताएको छ, त्यही कुराहरू गर्छ भने परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने कुराहरू पनि हामी मानिसहरूले गरिरहेका हुन्छौँ। र यहाँनिर हामीलाई यूहन्ना 3:33 पदले पनि यही कुराहरू लेखेको छ कि उहाँका गवाही ग्रहण गरेको छ र त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। यहाँनिर 14 पदमा, 4 पदमा, 4 पोइन्टमा हामी हेर्नेछौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अर्को विश्वासयोग्य हिब्रूको पुस्तक 10:2 पदले पनि हामीलाई यो कुराहरू बताएको छ कि हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराख्यौँ भने थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभएको उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहाँनिर लेखेको छ कि अर्को कुरा चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। एउटा विश्वास गर्ने, हामी पनि साथीहरूलाई विश्वास गर्दछौँ, सायद यसले यो कुराहरू चाहिँ बताउँदैन होला भनेर हाम्रो सेक्रेट कुराहरू पनि साथीलाई बताइराखेका हुन्छौँ, विश्वासयोग्य विश्वास गरेर। र परमेश्वर पनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। र यहाँनिर एउटा रमाइलो कुरो चाहिँ के छ भने हामी पनि साथीहरूलाई, आफ्नो इन्टिमेट साथीलाई हाम्रो कुराहरू बताइरहेका हुन्छौँ, किनभने त्यसलाई विश्वास गरेका हुन्छौँ, साथीलाई विश्वास गरेका हुन्छौँ। र यहाँनिर उहाँ परमप्रभु परमेश्वर चाहिँ एउटा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले जान्नुपर्दछ। र परमेश्वर र मानिसहरूको दुईपट्टिको विश्वासलाई, विश्वासयोग्य साथीहरूलाई हामीले सम्झना गरिरहेका हुन्छौँ, मित्रता गाँसिरहेका हुन्छौँ। र यहाँनिर यो कुराहरू लेखिएको छ कि आज साँच्ची नै तपाईँ र म चाहिँ एउटा परमेश्वरको नैतिक स्वभावलाई हेरिरहेका छौँ। 5 पोइन्टले हामी 5 पोइन्टमा चाहिँ हामी हेर्नेछौँ। म धेरै लामो भइसक्यो होला, म सरासर गइरहेको छु। 5 पोइन्टमा चाहिँ परमेश्वर असल हुनुहुन्छ, असल मित्र, असल कुराहरू, परमेश्वर चाहिँ असल नै हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर 5 पोइन्टमा हामी हेर्न गइरहेका छौँ। र परमेश्वरले सुरुवातमा सृष्टि गर्नुभएका सबै कुराहरू असल थिए, ती सबै उहाँका आफ्ना स्वभाव जस्तै थिए भनेर यहाँनिर बताएका हामी पाउँदछौँ। र परमेश्वरले सृष्टिमा सुरुवात गर्नुभएको कुराहरू चाहिँ सबै कुराहरू असल थिए, ती सबै उहाँका आफ्ना स्वभाव जस्तै थिए। परमेश्वर अघि हामीले हेर्दै थियौँ त्यो असल कुराहरू चाहिँ आज हामीले पनि, मानिसहरूले पनि असल कुराहरू गर्न सक्छौँ, असल कुराहरू गरिरहेका हुन्छौँ। र साँच्चै नै असल कुराहरू गर्थ्यौँ र असल कुराहरू परमप्रभु परमेश्वरले पनि गर्नुभएको छ भन्ने कुराहरूलाई चाहिँ हामीले थाहा गर्नुपर्दछ। र साँच्चै नै भजन सङ्ग्रहको पुस्तकमा भजन सङ्ग्रह 34 को 8 पदले यहाँनिर यस्तो कुराहरू बताएको छ, परमप्रभुलाई परख गरेर हेर, किनकि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। पारख गरेर हेर, परमप्रभुलाई पारख गरेर हेर, उहाँ कति भलो हुनुहुन्छ। साँच्चै नै यहाँनिर बताएको छ परमप्रभु परमेश्वर चाहिँ भलोका परमेश्वर हुनुहुन्छ। कतिपय हामी मानिसहरूले पनि अरूलाई हेल्प गर्ने, भलो गर्ने, भलो चिताउने व्यक्तिहरू हुन्छौँ नि हामी सबै, प्राय सबैजना हुन्छौँ। हामीले दिनु नसके पनि हामी भलो चिताइ पठाउँछौँ है, यसलाई त यति दिनुपर्ने थियो, दिनुपर्छ भन्ने कुराहरू हामी सोची पठाउँछौँ, भलो चिताउने कामहरू गर्दछौँ। र परमप्रभु परमेश्वर पनि भलो हुनुहुन्छ अनि उहाँको शरण लिने मानिस चाहिँ धन्यको हुन् भनेर बताएको हामी पाउँदछौँ। र परमप्रभु परमेश्वरलाई शरण लिने व्यक्ति चाहिँ एउटा धन्यको व्यक्ति हो भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। र भजन सङ्ग्रहको पुस्तक 119 को 68मा पनि यो कुराहरू बताएको छ कि तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ, तपाईँ भलो हुनुहुन्छ अनि सबै मानिसहरूलाई भलाइ नै गर्नुहुन्छ। र परमप्रभु परमेश्वरले आज साँच्चै नै परमेश्वरको नैतिक स्वभावलाई हामीले हेर्न सक्यौँ र परमेश्वरको अद्वितीय स्वभावलाई पनि हामीले हेर्न सक्यौँ। अद्वितीय र नैतिक भनेको, अद्वितीय चाहिँ परमेश्वर स्वयंले गर्नुभएको र नैतिक स्वभावहरू भनेको चाहिँ मानिस र परमेश्वरले उस्तै उस्तै, परमेश्वरले अझ मानिसहरूभन्दा बढी गर्नुहुन्छ र मानिसहरू चाहिँ परमेश्वरको स्टेपलाई फलो गर्ने त्यो स्वभावहरूलाई चाहिँ नैतिक स्वभावहरू भन्दछ। र साँच्ची नै भजन सङ्ग्रहको पुस्तकमा अघि हामीले 139 को 7 र 8 पदलाई हामी हेऱ्यौँ फर्स्टमै। साँच्चै नै परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो वासस्थान, तपाईँ र मेरो किल्ला, उहाँ चाहिँ हाम्रो उपस्थितिमा अनि हामीलाई सहायता मद्दत गर्नुहुने, अदृश्य रूपमा भएर काम गर्नुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र यहाँहरूले सुन्नुभयो, सायद बुझ्नुभयो नैतिक स्वभाव र नैतिक स्वभाव भनेको के हो र अर्को अद्वितीय स्वभाव भनेको के हो, त्यो कुराहरू तपाईँहरूले बुझ्नुभयो भने धेरै चाहिँ त्यति कुराहरू तपाईँले बुझ्नुभयो भने चाहिँ परमेश्वरलाई महिमा पुगेको होस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। यहाँहरूले सुनिदिनु भयो। प्रभुलाई म महिमा अनि आदर भक्ति चढाउन चाहन्छु।